नमस्कार अनि हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु तपाईहरुलाई युट्युब च्यानल नेपाली टिच मिडियामा म नरेश भट्टराई। हजुर, युट्युब च्यानल यस्तो यो च्यानल हो तपाईहरुलाई जानकारीमूलक कुन देशमा के भइरहेको छ, कुन एप्लिकेसनबाट के काम गर्न सकिन्छ, स्पेसल गरी मैले रेमिट्यान्स क्षेत्रमा र रिचार्ज गर्ने बारेमा तपाईहरुलाई जानकारी दिँदै आइरहेको छु। विगतका भिडियोहरूमा पनि कसरी आइएमई गर्ने, कसरी भारतदेखि अथवा अन्य देशहरू नेपालमा पैसा पठाउने र भारतदेखि अथवा अन्य देशहरू कसरी रिचार्ज गर्ने भन्ने दुई चारवटा एप्लिकेसनहरूको बारेमा जानकारी दिएको थिएँ। भने आज यस एप्लिकेसनमा भने तपाईहरुलाई मैले एउटा स्पेसल एउटा एप्लिकेसन यस्तो रहेको छ जुन भर्खरै प्रभु ग्रुपले लन्च गरेको छ, प्रभु पे भन्ने एप्लिकेसनको बारेमा मैले तपाईहरुलाई जानकारी दिने छु। हजुर, यो प्रभु पे यस्तो होस्, म जस्तो सोच्थेँ हिजो एउटा यस्तो एप्लिकेसन होस्, दुनियाँभरका एप्लिकेसन डाउनलोड गर्नुभन्दा एउटै एप्लिकेसन डाउनलोडबाट तपाईहरुलाई धेरै सुविधा मिलोस्, जस्तै ट्याक्सी बुकिङ, बस, हवाई टिकट, मनी ट्रान्सफर होस्, रिचार्ज गर्न मिलोस्, बसहरू बुकिङ गर्न मिलोस्, यस्तो खालको एप्लिकेसन भए राम्रो हुन्थ्यो भनेर सोचेँ। तर त्यो इच्छा पुरा गरेको छ प्रभु ग्रुपको प्रभु पेले। हजुर, यो प्रभु पे वालेट जुन तपाईहरुले त्यसमा पैसा राख्न पनि सक्नुहुनेछ, त्यसमार्फत पैसा पठाउन सक्नुहुनेछ, साथीभाइलाई पैसा तिर्न सक्नुहुनेछ, बिल पेमेन्ट गर्न सक्नुहुनेछ, स्कुल बस, खानेपानी, बिजुलीको बिल पनि तपाईँले त्यसबाट तिर्न सक्नुहुनेछ। निकै सजिलो र निकै सरल र निकै छिटो र निकै भरपर्दो तरिकाको एउटा एप्लिकेसन प्रभु पे भन्नेको बारेमा मैले तपाईँलाई आज जानकारी दिनेछु। हजुर, यो प्रभु पे एप्लिकेसनको बारेमा कसरी एप्लिकेसन डाउनलोड गर्ने र यो कसरी प्रयोग गर्ने भन्ने बारेमा तपाईँलाई सम्पूर्ण भिडियोबाट देखाउनेछु र हाम्रो भिडियो अन्त्यसम्म हेर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला हाम्रो च्यानललाई। तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया कमेन्टमा दिनुहोला, जस्तो लाग्छ त्यस्तै लेख्नुहोस्। तपाईँलाई कुनै जानकारी चाहियो होइन, यस्तो खालको भिडियो बनाउनु पर्यो, यस्तो खालको यस्तो बारेमा जानकारी दिनुहोस्, कुनै नयाँ कुराको बारेमा, अथवा तपाईँलाई चाहेको जानकारीमूलक अथवा यस्तो खालको भिडियो बनाउन पाए अथवा हेर्न पाए कस्तो हुन्थ्यो त भन्ने छ भने कमेन्ट बक्समा छोड्नुहोला। म तपाईँलाई भिडियो बनाउने मैले सकेको जाने अनुसार मैले प्रयास गर्नेछु। हजुर, म हाल अस्ट्रेलियामा छु, तपाईँहरूलाई इन्डिया भारतमा छैन अहिले। अस्ट्रेलियाबाट तपाईँहरूलाई पनि नेपालमा रहेका रिचार्ज गर्ने एप्लिकेसनको बारेमा जानकारी लिँदै तपाईँलाई दिँदै गरेको छु। हजुर, आज म अस्ट्रेलिया भएर पनि नेपालको एप्लिकेसन कसरी रेजिस्ट्रेसन गर्ने, नेपालदेखि बाहिर कसरी रेजिस्ट्रेसन गर्ने भन्ने तपाईँलाई सम्पूर्ण जानकारी मैले यही भिडियोमा दिनेछु। हाम्रो यस च्यानललाई सब्सक्राइब र साथमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर नोटिफिकेसन बारमा क्लिक गर्नुहोस्। नोटिफिकेसन बारमा क्लिक गर्नुभयो भने तपाईँले मैले अपलोड गरेको भिडियो सबैभन्दा पहिले तपाईँले देख्न सक्नुहुन्छ। हजुर, प्रभु पे एप्लिकेसन कसरी युज गर्ने भन्ने तपाईँलाई सुरुदेखि अन्त्यसम्म देखाउँदैछु। तपाईँहरूलाई भिडियो अन्त्यसम्म हेर्नुहोला। सबैभन्दा पहिले गुगल प्ले स्टोरमा जानुहोस्, अथवा तपाईँलाई सबैभन्दा सजिलो के छ भने डिस्क्रिप्सनमा मैले एउटा लिङ्क दिनेछु, त्यो लिङ्कमा डाइरेक्ट क्लिक गरेर पनि तपाईँले यो एप्लिकेसन डाउनलोड गर्न सक्नुहुनेछ। हजुर, गुगल प्ले स्टोरमा पनि गएर प्रभु पे भन्ने डाउनलोड गर्न सक्नुहुन्छ। यदि डिस्क्रिप्सनमा लिङ्क पाएर काम गरेन भने प्रभु पे लेखेर टाइप गर्नुहोस्। प्रभु पे यहाँ देख्न सक्नुहुन्छ, क्युपे लेखेको 14 एमबीको छ, 3.22 रेटिङ पाइसकेको छ। भर्खरै लन्च भएको थियो तर पनि राम्रै रेटिङ पाएको छ यसले। हजुर, यसै गरेर इन्स्टल गर्नुहोस्। एप्लिकेसन डाउनलोड हुँदैछ।
केही कम भएर यत्रो हुन्छ क्या, पिरो भयो क्या।
हजुर, एप्लिकेसन डाउनलोड भइसकेपछि ओपन गर्नुहोस्। यहाँ देख्नु अरू ओपन गर्नुभयो। ओपन गरेपछि recharge mobile, pay bill, buy ticket, book hotel and any more. Hotel पनि बुक गर्न सक्नुहुनेछ यसबाट। एक्सक्लुसिभ अफर पनि छ तपाईँहरूलाई। Regular user will be quality for accident insurance worth rupees 10 lakhs. यदि तपाईँले यो एप्लिकेसन रेगुलरली आफ्नो केवाइसी फर्म कम्प्लिट गर्नुभयो भने 10 लाखसम्मको तपाईँलाई इन्सुरेन्स पनि पाउन सक्नुहुनेछ।
हजुर, सुरु गर्दैछौँ। हजुर, रजिस्ट्रेसन गर्नको लागि तपाईँ जुनसुकै ठाउँमा भए पनि, विश्वको जुनसुकै ठाउँमा भए पनि तपाईँले यसलाई नेपालकै नम्बर राख्नुपर्ने हुनेछ। हाल म अस्ट्रेलियामा छु, त्यसकारण मैले नेपालको नम्बर राखेर प्रयोग गर्दैछु। मेरो एकजना साथीको नम्बर हो, साथीको नम्बर प्रयोग गरेर मैले लगइन गर्दैछु। कसरी गर्ने भन्ने बारेको म तपाईँलाई जानकारी हेर्दै जानुहोस् अन्त्यसम्म। फेरि कन्फर्म नम्बर हान्नुहोस्, सेम नम्बर माथि जुन हान्नुभएको थियो तल पनि। यति हानिसकेपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गर्नुभयो भने तपाईँलाई यहाँ नाम सोधिनेछ, तपाईँको नाम के हो, आफ्नो नाम राख्नुहोस्। मानौ मेरो नाम first name Naresh, last name Bhattarai. त्यसपछि मेरो इमेल, तपाईँको इमेल आइडी के छ त त्यो राख्नुहोस्। मैले आफ्नो इमेल आइडी राख्दैछु। हजुर, इमेल आइडी राखिसकेपछि यहाँ क्लिक गर्नुहोस्, I agree to all the term and condition. त्यसपछि रजिस्टर बटनमा क्लिक गर्नुहोस्। रजिस्ट्रेसन बटनमा क्लिक गरेपछि तपाईँले जुन नम्बर राख्नु भएको थियो त्यो नम्बरमा ओटिपी जानेछ एउटा। यो प्रक्रिया फर्स्ट टाइम एक पटकलाई मात्रै प्रयोग गर्न सक्नुहुनेछ। मैले साथीलाई मेसेन्जरमा सोध्दैछु, म अस्ट्रेलिया भएको कारणले यो ओटिपी त नेपालमा जान्छ, त्यस कारण मैले सोध्दैछु कि ओटिपी माग्दैछु। मैले ओटिपी पाउनु हजुर भनेर गरेको छु। त्यसपछि तपाईँले उहाँबाट मैले ओटिपी रिप्लाई आयो भने नेपालबाट साथीको मोबाइलमा एसएमएस गएको हुन्छ, त्यो रिप्लाई आयो भने चाहिँ मैले त्यो ओटिपी त्यहाँ जहाँ कोड मागेको थियो त्यहाँ लगेर हान्नेछु। हेर्नुहोस्, मलाई आइसकेको छ। उहाँले जहाँ ओटिपी गएको थियो त्यो ओटिपी यहाँ पठाउनु भएको छ। Thank you for register, यस्तो प्रकारको ओटिपी जान्छ, देख्नु तपाईँले भन्न सक्नुहुन्छ घरमा। Thank you for registration with Prabhu Pay, यो रजिस्ट्रेसन कोड भनेर यो जुन 69301 दिएको छ त्यो कोड चाहिँ तपाईँले यहाँ हान्नुपर्नेछ जहाँ प्रभु पेको रजिस्ट्रेसन गरिन्छ। 699301, 699301 हानिसकेपछि यहाँ सबमिट गर्नुहोस्। हेर्नुहोस्, यहाँ तपाईँले तुरुन्तै देख्न सक्नुहुन्छ लगइन भइसकेको छ।
मोबाइल त्यस्तो नगर।
लगइन भइसकेको छ, तपाईँले यो प्रयोग गर्न सक्नुहुन्छ र इन्स्टन्टली तपाईँले 30 रुपियाँ बोनस मार्फत पनि पाउनुहुनेछ। केही बेरमै तपाईँले 30 रुपियाँ प्राप्त गर्न सक्नुहुनेछ र तपाईँले यो 30 रुपियाँ तपाईँको साथीलाई पनि दिन सक्नुहुनेछ र आफूले प्रयोग पनि गर्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ लोड ब्यालेन्स, तपाईँले ब्यालेन्स यस वालेटमा, वालेट एउटा तपाईँको एउटा पर्स मानौँ, यो वालेटमा तपाईँले ब्याङ्कबाट पनि पैसा लोड गर्न सक्नुहुन्छ। लोड बाई कार्ड, तपाईँले एटिएम कार्डहरू प्रयोग गर्न सकिन्छ। यदि इन्टरनेट ब्याङ्किङहरू, नेपालको इन्टरनेट ब्याङ्किङहरू छ भने त्यसमा पनि प्रयोग गर्न सक्नुहुन्छ। मोबाइल ब्याङ्किङ, प्रभुको एजेन्टहरू छ भने अनि कनेक्ट आइपिएसबाट पनि र एटिएम कार्डहरू पनि लोड गर्न सक्नुहुन्छ। जस्तै एटिएम कार्ड लोड गर्नु पऱ्यो, ब्याङ्कहरू लोड गर्नु पऱ्यो भने यहाँ जानुहोस्, लोड बाई कार्ड अथवा ब्याङ्किङबाट गर्नु, मोबाइल ब्याङ्किङ, ई ब्याङ्किङ छ भने कुनै देख्न सक्नुहुन्छ। Bank of Kathmandu, Everest bank, Global IM bank, Kumari bank, यिनी जुनसुकै ब्याङ्कबाट पनि नेपालको ब्याङ्कमा इन्टरनेट ब्याङ्किङ सुविधा लिनुभएको छ भने तपाईँले यहाँबाट तुरुन्तै लोड गर्न सक्नुहुन्छ। लोड गरेको ब्यालेन्स तपाईँले कसै साथीलाई, यदि प्रभु पेमा कुनै साथी हुनुहुन्छ भने उहाँलाई प्रयोग गर्न पनि सेन्ड गर्न पनि सक्नुहुनेछ। तपाईले यसबाट टिभीको बिल पेमेन्ट गर्न सक्नुहुन्छ, फोन रिचार्ज गर्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ मोबाइल ल्यान्डलाइन टपअप, आफूले फोन नम्बर हाल्न सक्नुहुन्छ। फोन नम्बर हानेर आफूले रिचार्ज सिधै यहाँ फोन नम्बर हाल्नुहोस् अनि रिचार्ज गर्न सक्नुहुनेछ। देख्नुभयो कसरी चाहिँ एनसेल एनटिसी तपाईँ आफै आउँछ। यहाँ तपाईँको एनसेलको सिम थियो, मैले हानेको नम्बर र एनसेल देखाएको छ। यसरी एनसेलको सिममा रिचार्ज गर्न सक्नुहुन्छ। तपाईँले नमस्ते कुनै पनि नेपालको सिममा, जुनसुकै सिममा, नेपालको सिममा रिचार्ज गर्न सक्नुहुन्छ, डाइरेक्ट रिचार्ज। र तपाईँले अर्को सुविधा छ रिचार्ज पिन नम्बर। यदि तपाईँलाई पिन नम्बर पनि लिन सक्नुहुन्छ, NTC, smart Ncell, smart pin, युटिएलको pin, तपाईँले डाइरेक्ट पिन नम्बर जस्तै सिम कार्डमा जस्तै तपाईँले नर्मल रिचार्ज कार्ड किन्न पाउनुहुने पिन, त्यस्तै खालको पिन दिएर घरमा एसएमएस गरेर पठाउँछु भन्न चाहनुहुन्छ भने पनि त्यस्तो खालको पिन निकाल्नुहोस् अनि कति अमाउन्ट चाहिन्छ यसलाई कन्फर्म गरेर तपाईँले पिन निकाल्न सक्नुहुनेछ। अनि तपाईँले पैसा विथड्रल पनि गर्न सक्नुहुन्छ। यसमार्फत कमाएको पैसा अथवा साथी कसैले पठाएको पैसा यसमार्फत निकाल्न पनि सक्नुहुन्छ। प्रभु मनी ट्रान्सफरबाट, प्रभु पे मेसिनबाट तपाईँले यसमा भएको पैसा तपाईँले आफ्नो सेन्ड गरेर एउटा पिन नम्बर निस्किनेछ, त्यसको आधारमा तपाईँले पैसा निकाल्न पनि सक्नुहुनेछ। र यसमा अर्को सुविधा भनेको फ्लाइट, बस, मुभी एन्ड इभेन्ट्सहरू तपाईँहरूले बुक गर्न सक्नुहुन्छ। नेपाल आइडलहरू जस्तै हुन्छ, त्यसको टिकटहरू पनि लिन सक्नुहुनेछ। तपाईँलाई बसको टिकटहरू पनि लिन सक्नुहुनेछ, फ्लाइटको टिकटहरू पनि लिन सक्नुहुनेछ। यहाँ सिलेक्ट गर्नुहोस्, डेट राख्नुहोस् अनि फ्लाइटको टिकट बुक गर्नुहोस्, सजिलै सस्तो तरिकाले बुक गर्नुहोस्। र अर्को स्पेसली एउटा सुविधा के छ भने यसमा तपाईँले कुनै व्यक्तिलाई पे गर्नको लागि कुनै जरुरी छैन कि आफ्नो फोन नम्बर केही भन्नु पनि आवश्यक पर्दैन। यति सजिलो छ कि यहाँ pay button, scan pay code pay गरेर पनि गर्न सक्नुहुन्छ। यसमा चाहिँ गएपछि तपाईँले यहाँबाट पे गर्ने एउटा कोड हुन्छ, जस्तै कोड कहाँ हुन्छ भनेपछि यहाँ my code भन्ने हुन्छ। जुन व्यक्तिको मोबाइलबाट रिचार्ज अथवा पैसा लिने हो त्यो व्यक्तिको कोड यहाँ यो कोडलाई मैले अघि गरेको क्यामेरा खोलेर स्क्यान गर्नुहोस्, तुरुन्तै पैसा लिन सकिन्छ, पैसा भुक्तानी गर्न, लिन दिन दुवै गर्न सकिन्छ। र अर्को सुविधा के छ भने फाइन्ड एटिएम, तपाईँको नजिक लोकेसनमा यदि तपाईँ नेपालमा हुनुहुन्छ भने मात्र है यस युज हुन्छ। अहिले नेपालमा हुनुहुन्छ भने यहाँ तपाईँले देख्न सक्नुहुनेछ कहाँ कहाँ कुन ठाउँमा नेपालको तपाईँको नजिक एटिएम रहेको छ भन्ने कुरा पनि यसले जानकारी दिनेछ। र अर्को एक सुविधा छ ट्याक्सी। तपाईँले यो सुविधा काठमाडौँ भ्यालीको लागि प्रयोग गर्न सक्नुहुन्छ। ट्याक्सी पनि यसबाट नियर बाई तपाईँको नजिकको ट्याक्सी प्रयोग यहाँ देखाउनेछ र तपाईँले कहाँदेखि कहाँ जाने छ त ट्याक्सी पनि बुक गर्न सक्नुहुन्छ। निकै गजबको र निकै सरल तरिकाले प्रयोग गर्न सकिने यस्तो खालको एप्लिकेसन बनेको छ प्रभु पे। तपाईँले पनि एकपल्ट प्रयोग गर्नुहोस्। यसमा ब्याङ्क डिपोजिट पनि छ, ब्याङ्क ट्रान्सफर पनि छ, ब्याङ्कमा डिपोजिट गर्न सक्नुहुन्छ, ट्रान्सफर गर्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ यहाँ कुनै ब्याङ्क, थुप्रै ब्याङ्क छ, तपाईँ जुनसुकै ब्याङ्कमा पनि प्रयोग गर्न सक्नुहुन्छ। नेपालमा भएका सबै ब्याङ्कहरू यहाँ उपलब्ध छन्। तपाईँले यो ब्याङ्कमा सिधै आफ्नोसँग भएको अथवा साथीले पठाएको अथवा एटिएम कार्डमा लोड गरेको पैसा सिधै जसको खातामा हालिदिन चाहनुहुन्छ भने पनि खातामा हालिदिन सक्नुहुनेछ। यसको सुविधाहरू धेरै रहेको छ। र एउटा सुविधा के छ, च्याट भन्ने एप्लिकेसन, च्याट भन्ने अप्सन पनि छ। यदि प्रभु पेमा तपाईँको साथी हुनुहुन्छ भने उहाँलाई तपाईँले उहाँसँग डाइरेक्ट कुराकानी च्याट पनि गर्न सक्नुहुनेछ। यति सुविधा हुँदाहुँदै अरू किन खोज्ने त, होइन साथी? र तुरुन्तै डाउनलोड गरिहाल्नुहोस्। र यहाँ अरू छ त होम, इन्भाइट फ्रेन्ड, तपाईँको फ्रेन्डलाई इन्भाइट गर्नु छ भने यहाँ जानुहोस्, उहाँको फोन नम्बर हाल्नुहोस्, इन्भाइट गर्न पनि सक्नुहुन्छ, फोन नम्बर हालेर इन्भाइट गर्न सक्नुहुनेछ। र अर्को अप्सन छ डिल्स, जस्तै फुडहरू, फेसन, कपडाहरू, इन्टरटेनमेन्ट तपाईँले बुक गर्न चाहनुहुन्छ भने त्यसको पनि यहाँबाट बुक गर्न सक्नुहुनेछ। तपाईँले यहाँ रिचार्ज पिन हिस्टोरी, यदि तपाईँले रिचार्ज गर्नुभएको छ भने बन्द गर न, अफ गर न एकछिन यार, मैले भ्याइसी गरेँ एकछिनमा खोले सकिन्न र। रिचार्ज पिन हिस्टोरी र तपाईँले यदि पैसा निकाल्नु भएको छ भने विथड्रल पिन हिस्टोरी पनि प्रयोग गर्न सक्नुहुन्छ। ट्रान्जेक्सन गर्नुभएको छ भने तपाईँले ट्रान्जेक्सन हिस्टोरी पनि देख्न सक्नुहुन्छ। यहाँ गएर सेटिङमा गएर तपाईँले आफ्नो यहाँ सुरक्षित, अझ सुरक्षित गराउनको लागि रिसेट पासकोड पनि गर्न सक्नुहुनेछ। यहाँ रिसेट पासकोड गर्नुभयो भने आफूले पासकोड खोल्नुभयो भने तपाईँको यो एप्लिकेसन अरू साथीहरूले जति बेला पनि प्रयोग गर्न सक्ने छैनन्, किनकि यो सुरक्षित रहनेछ तपाईँको लागि। त्यसकारण पासकोड पनि सेट गर्न सक्नुहुनेछ। हजुर, थप केही जानकारी चाहिएमा डिस्क्रिप्सनमा मैले आफ्नो फेसबुक आइडीहरू दिएको छु, वाट्सएप आइडी नम्बर दिएको छु, त्यहाँ गएर तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र थप जानकारी लिन सक्नुहुनेछ। हजुर, यो भिडियोलाई सेयर गर्न र सब्सक्राइब गर्न हाम्रो च्यानललाई नभुल्नुहोला। यस्तै यस्तै ताजा ताजा जानकारीका लागि हाम्रो च्यानल, हजुर, हाम्रो च्यानललाई नेपाली टिच मिडिया नरेश भट्टराई लेखेको छ, नेपालीमा नरेश भट्टराई लेखेर सर्च गर्नुहोला अथवा तल मैले डिस्क्रिप्सनमा दिएको लिङ्कमा अथवा साइडमा रहेको सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् र त्यहाँ रहेको सानो एउटा बेल घन्टीको बटनमा पनि क्लिक गर्नुहोस्। क्लिक गर्नुभयो भने मैले अपलोड गरेको भिडियो सबैभन्दा पहिले तपाईँलाई जानेछ र हेर्न पाउनुहुनेछ र जानकारी पाउन सक्नुहुनेछ। यति भन्दै अर्को भिडियोमा फेरि भेटौँला। अहिलेको लागि बिदा चाहन्छ नरेश भट्टराई। हवस् त, नमस्कार।